हामी सबैलाई एकै फुलको मालामा आबद्ध गर्ने हाम्रा स्मरणीय राष्ट्रका इतिहासका शताब्दी पुरुष, हामी जे नाम दिउँ उहाँलाई, उहाँको बारेमा हामीसँग बयान गर्ने शब्द छैन। यसै अन्तर्गत आजको यस 295 हाम्रो 295औं जन्म जयन्तीको समारोहमा पाल्नुभएका नेपाल सरकारका आमन्त्रित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथसाथै नेपाल सरकारका तर्फबाट यस समारोहलाई सफलता गरिदिनु हुनका लागि पाल्नुभएका समस्त
आदरणीय दाइ देव प्रकाश त्रिपाठीज्यू।
आजको दिनलाई मैले मेरो जन्मदिनको रूपमा लिएको छु। म नेपाली भएर जन्मनुको कारण जे छ त्यसलाई स्मरण गर्दाखेरिमा पौष 27 गतेकै याद आउँछ र पृथ्वीनारायण शाहकै याद आउँछ। हामीलाई नेपाली भनेर आजको नक्साको नेपाल दिने इतिहास पुरुष पृथ्वीनारायण शाहप्रति म उच्च सम्मान गर्दछु र हरेक नेपालीले गर्छन् भन्ने मलाई विश्वास छ। तपाईँले भन्नुभयो हिन्दू राष्ट्रको कुरा, हिन्दू राष्ट्रको कुरा त यो हुँदै हो, हिन्दू राष्ट्र त यो हुँदै हो। संविधानमा त्यो हटाउनु ठिक थियो कि थिएन भन्ने कुरा मात्रै बहसको विवादको विषय हो। हिन्दू राष्ट्र लेखिएको भए नेपालीले सम्मानित महसुस गर्ने थिए, बहुसङ्ख्यक जनताले सम्मानित महसुस गर्ने थिए र त्यसले नेपालको आन्तरिक एकता पनि बलियो बनाउँथ्यो र नेपालको अन्तर्राष्ट्रिय पहिचान पनि त्यसले स्थापित गर्थ्यो। त्यसैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनिरहँदा यो कुनै राजनीतिक विषय होइन। मैले देखेको यो नेपालीको एकता, नेपालीको सम्मान, नेपालीको अन्तर्राष्ट्रिय पहिचानको कुरा जोडिएको हो मेरो विचारमा। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद देव प्रकाश त्रिपाठीज्यू। यसै गरी आदरणीय अर्का व्यक्तित्व हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी, नेपाली टेलिभिजनका पूर्व महाप्रबन्धक आदरणीय दाई दुर्गानाथ शर्माज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई पनि दुई शब्दका लागि हार्दिक आमन्त्रण गर्दछु। आदरणीय दुर्गानाथ शर्माज्यू।
सरको मेरो सबैको फोटो लिइराखिदिनु है हजुर, मलाई पठाउनु मिल्छ।
मलाई सबभन्दा पहिला एउटा के कुरा गर्नु छ भने पृथ्वी जयन्ती भनेको हाम्रो जयन्ती। पृथ्वीनारायण शाह नभइदिएको भए हामी हुने थिएनौँ। भनेपछि हामीले आफ्नो बाबुलाई अनादर गर्ने किसिमको काम गरिरहेको छौँ। अब म तपाईँहरूलाई एउटा कुरा के भनौँ भने हालै मात्र बिदाको क्यालेन्डरमा नभएको क्रिसमसको बिदा मन्त्री परिषदले आधा घन्टा छलफल गरेर दियो। तर हामी वर्षौँदेखि कराइरहेछौँ राष्ट्र निर्माताको पनि जयन्ती मनाउनु पर्छ भनेर, तर अहिलेसम्म भएको छैन। त्यसैले म यो सरकारप्रति खेद प्रकट गर्छु र हामी नेपालीहरूको यो एउटा ठुलो चाड हो र नेपालीको राष्ट्रियता, हाम्रो राष्ट्रियता भएन भने हामी भोलि के भन्ने? र हामी तपाईँहरू आफ्नो बाबुलाई मन पराउनुहुन्छ कि पराउनुहुन्न? डेफिनेटली मन पराउनुहुन्छ। हाम्रो बाबु हो पृथ्वीनारायण शाह, जसले हामीले जन्मायो, जसले हाम्रो देश जन्मायो, त्यसलाई नमान्नेहरूलाई त म नेपाली नै भन्दिनँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सार्वजनिक उद्बोधनका लागि। यसै क्रममा अब गीतकार राजेन्द्र थापाज्यू हुनुहुन्छ, उहाँका पनि केही शब्दहरू हामी सुन्नेछौँ। वरिष्ठ गीतकार राजेन्द्र थापाज्यू।
अब अहिलेको मान्छेहरूले पृथ्वीनारायण शाहको को बारेमा के बोल्न बेकार छ हेर्नुहोस्। बरु पृथ्वीनारायण शाह आज भए के भन्थ्यो होला, त्यो पो इन्ट्रेस्टिङ हुन्छ कि आज भए सायद एउटा मुक्त सुनाउँथ्यो होला। पृथ्वीनारायण शाह आज भएको भए, किन हामीले त उहाँले गरेर दुःख देखेनौँ नि, त्यो बेलाको नेपाली जनताले गरेको बलिदान त हामीलाई थाहा छैन, तर त्यो बेलाका जनता आएको भए यो मुक्त सुनाउँथ्यो पृथ्वीनारायण शाहले। आमाको छातीमा निलडाम भएको छ, आमाको छातीमा निलडाम भएको छ, जे भएको छ खुलेआम भएको छ। आमाको छातीमा निलडाम भएको छ, जे भएको छ खुलेआम भएको छ। जय नेपाल, जय नेपाल लाल सलाम जे भने नि, जय नेपाल लाल सलाम जे भने नि, दिल्ली दरबार चार धाम भएको छ। धन्यवाद। सायद यही भन्थ्यो होला।
धेरै धेरै धन्यवाद।